नमस्कार, म पुष्कर आचार्य। नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ आज पनि म यहाँहरूमाझ असार महिनामा गर्ने कृषि कर्महरूको बारेमा यहाँ केही कुराहरू अवगत गराउँछु। जसै गरी अन्नबालीतर्फ जाउँ। अन्नबालीतर्फ अहिले हामीहरूको धान रोपाइँ गर्ने बेला भइरहेको छ। कतिपय ठाउँहरूमा धान रोपाइँ कार्यहरू सिद्धिसकेको छ र यस्तो अवस्थामा खेतको रेखदेखहरू कसरी गर्ने, धानको स्याहार सम्भारहरू कसरी गर्ने भन्ने कुराहरूमा यहाँहरूमाझ अवगत गराउँछु। पहिला पनि हामीहरूको उखान थियो, धावन्ती खेती घोकन्ती विद्या भन्ने। त्यस्तै खेतीपातीहरूमा हामी जति चासो देखाएर जान्छौँ, हिँडडुल गर्छौँ, बोट बिरुवाहरूसँग नजिक हुन्छौँ, त्यति नै उत्पादन बढ्छ भन्ने चाहिँ आहान हाम्रो पूर्वजहरूको थियो। त्यसै गरी धान खेतीहरूमा पानी ठिक मात्रामा पानीहरू जम्यो कि जमेन, हामीले जमाएको पानीहरू चुहिएर गयो कि, धानहरू गोडमेल गर्ने बेलाहरू भएको छ कि, धानहरूमा चाहिँ ट्रपडेस गर्ने बेलाहरू भएको छ कि भनेर धान बालीतर्फ हेर्नु आवश्यक छ भने अर्को अन्नबाली हाम्रो नगदे अन्नबालीको रूपमा मकैमा चाहिँ हामीहरूले मलखादहरू दिने बेला भएको छ कि, मकै उकेरा लगाउने बेला भयो कि, यी कुराहरू पनि हामीले ठिक समयमा गर्नुपर्ने हुन्छ। ठिक समयमा भन्दाखेरि बिरुवाको पनि आयु हुन्छ, उसले आफ्नो पनि त्यो जवानीमा खान पाउने कुराहरू, बच्चामा खान पाउने कुराहरू त्यही अनुसारले उसले पनि बोट बिरुवाहरूले पनि खान पाउने हुन्छ। त्यस कारणले मकैमा जब एकोरो गोड्ने बेला हुन्छ त्यसपछि हामीले एकचोटि टपडेस गर्छौँ। टपडेस भनेको एक बोट बराबर हामीले 10 देखि 15 ग्राम युरिया मल दिन्छौँ। त्यसै गरी जब मकैको बोटहरू सुत्ला छोड्ने बेला हुन्छ त्यतिखेर पनि हामीले बिरुवालाई मल खाद दिएर दोहोरो चाहिँ उकेरा दिने अथवा टपडेस गर्ने भन्ने चलन छ। यो मैले यहाँ मकै बालीतर्फको मैले यहाँहरूलाई अन्नबालीतर्फहरूको जानकारी गराएँ। हाम्रा आलीहरू सुक्यो चाहिँ धानका आलीहरूमा भटमासहरू मासहरू रोप्ने चलन छ। भटमास मासहरू डाइरेक्ट बिउहरू लगेर आलीमा रोप्दा किसानहरूको सबै ढुकुरले परिवारले खाएर ती दलहन बालीहरू जति सबै नष्ट भएको छ। त्यसैले हामीले घरको नजिक सानो ब्याडहरू बनाएर मास भटमासहरू बिरुवाहरू उमार्ने, 4 देखि 6 पातका बिरुवाहरू भइसकेपछि त्यो बिरुवाहरूलाई लिएर गएर हामीले आलीमा रोप्यौँ भने ती आलीमा रोपेका चाहिँ भटमास का बिउहरू चराले नष्ट गर्न पाउँदैन र राम्रोसँग उत्पादन लिन सकिन्छ। अब आलीमा भटमास रोप्दाखेरि चाहिँ पानी परेको बेला अथवा चाहिँ आली चिसो भएको अवस्थाहरूमा रोप्न पर्ने हुन्छ। र यो मैले धान बाली, मकै बाली, अन्न बालीतर्फको यहाँहरू समक्ष कुराहरू राखेँ। अब मैले त्यसै गरी फलफुलका बोटहरूको बारेमा यहाँहरूसँग समक्ष कुरा राख्छु। अब फलफुलको बगैँचा, हाम्रा फलफुलका बगैँचाहरूमा लहरे बालीहरूले हाम्रा चाहिँ फलफुलका बोट बिरुवाहरूलाई छेक्यो कि मकैका बोटहरू विभिन्न किसिमका लहरे झारपातहरूले बोटलाई छोपेर वृद्धि विकासहरू रोकिन्छ। घामको माध्यमबाट बिरुवाहरूले खानाहरू बनाउने हुँदा कुनै पनि बोट बिरुवाहरूलाई छाया पर्नु हुँदैन, छेकिनु हुँदैन। यसरी छेक्यो कि झारपातहरू पलाएर बिरुवाहरूलाई चाहिँ नष्ट गर्ने अवस्थाहरूमा आउन सक्छ। हाम्रा फलफुलका बोट बिरुवाहरू गोडमेलहरू गर्नु आवश्यक छ। त्यसै गरी हामीले रोपेका फलफुलका बिरुवाहरू अब अहिले विकासी बिरुवाहरू, सबै विकासी भनेको ग्राफ्टिङ गरेका बिरुवाहरू हामीले लगाउने गर्छौँ। ती बिरुवाहरूका तलका मुनाहरू, चोर मुनाहरू पलाएर आयो कि, रुट स्टकहरू पलाएर आयो कि भनेर पनि हामीले हेर्नुपर्छ र बारम्बार ती रुट स्टकहरूलाई भाँचिदिनु आवश्यकता छ। यो बोट बिरुवाहरूको रेखदेख सम्बन्धी कुराहरू मैले गरेँ। बोटले धान्न नसक्ने फलहरू लागेको अवस्थामा पनि हामीले बोटमा सबै फलहरू अडाउनु हुँदैन। त्यो फललाई थिनिङ गर्ने भनिन्छ। त्यो फलहरू केही फलहरू टिपेर बोटले धान्न सक्ने मात्रै फलहरू राखिदियौँ भने पनि फल उत्पादनहरू बढ्न जान्छ, बोट बिरुवाहरू पनि हामीले जोगाउन सक्छौँ। यी हाम्रा बोट बिरुवाहरूका स्याहार सम्बन्धीका स्याहारको कुराहरू भयो। त्यसै गरी बोट बिरुवाहरूमा किराहरू आयो कि, रोगहरू आयो कि भनेर पनि हामीले जान्नु आवश्यकता हुन्छ। बोट बिरुवाहरूमा अहिले पाउडरी मिल्ड्यू भन्छ, खरानी छरेको जस्तो रोगहरू सुन्तलाका ससाना बिरुवाहरू, सुन्तलाका ठुला बोटहरूमा आउने गर्छ। यसलाई पनि हामीले उपचारहरू गर्नु आवश्यक छ। त्यस्तै लिफ माइनर, पातमा जोत्ने किराहरू लाग्छ, त्यो पातमा जोत्ने किराहरूको लागि पनि हामीले उपचार गर्नु आवश्यकता छ। के उपचार गर्ने हो त भन्दाखेरि जस्तो खराने जस्तो चाहिँ रोगहरू देखिसकेपछि बजारमा हामीले क्यालेक्जिन अथवा क्याराथिन नामको विषादी पाउँछौँ। 1 लिटर पानीमा 1 देखि 2 ml राखेर पुरा बोटहरूलाई भिज्ने गरी छर्नुपर्छ भने पातमा लेख्ने किराहरू हामीले डेल्टामाइथिन अथवा डेसिस 1 लिटर पानीमा 2 ml राखेर बोट बिरुवाहरूमा छर्कनुपर्छ। सबभन्दा राम्रो रोगनाशक विषादीहरूमा पनि हामीले अर्ग्यानिक विषादीको रूपमा बोडो पेस्ट, बोडो मिश्रण हामीले बनाउन सक्छौँ र बोडो पेस्ट अथवा हामीले बोडो मिश्रण बनाएर बोटहरूमा छर्न सक्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ हामीले अर्ग्यानिक विषादीहरू को रूपमा प्रयोग गर्न सक्छौँ। अब यसै गरी मैले यहाँहरूसँग तरकारीका कुराहरूतर्फ लगेँ। तरकारीका कुराहरू अहिले विशेष गरी लहरे बालीहरू काँक्रा, फर्सी, घिरौँला, लौका, करेला जस्ता बालीहरू हामीहरूको घर बगैँचाहरूमा लगाइएको छ अथवा हामीले व्यावसायिक रूपमा खेती गरिरहेका छौँ। यी बालीहरूमा फलको आउने औँसाहरूले बहुत दुःख दिन्छ। फलमा एउटा बारुला जस्तोले चाहिँ आएर चिल्छ अनि त्यसैमा चाहिँ अन्डा पार्छ र त्यस लागेका सबै फलहरू हेर्दा राम्रो देखिन्छ, बिस्तारै ती फलहरू चाहिँ कुहिँदै गएको अवस्थाहरू छ। यदि हामीले फ्युरामेन ट्याब भन्ने एउटा पासो पाउँछौँ जो किरालाई विषादी नहालिकन त्यसलाई नियन्त्रण गर्न सकिन्छ। त्यो पासोलाई एक रोपनीमा 4 वटाको दरले जमिनभन्दा 1 मिटर माथि अलिकति छाया पर्ने ठाउँमा त्यसलाई झुन्डायौँ भने त्यसमा चाहिँ सम्पूर्ण भाले झिँगाहरू गएर चाहिँ बस्छ र त्यहाँ विषको सम्पर्कमा आएर सबै भाले झिँगाहरूको मृत्यु हुन्छ र अनि पोथी झिँगाले बतासे फुल पार्छ, फल कुहाउने औँसाहरूको कमी हुन्छ। यदि हामीले करेसाबारी अथवा कौसीमा पनि यसै गरी लहरे तरकारीहरू लगाएका छौँ, ती लहरे तरकारीहरूमा यस्तो फल कुहाउने औँसाहरूले दुःख दिएको छ भने फल परिपक्व भइसकेपछि त्यो फललाई चाहिँ पत्रिकाले पुरा चाहिँ यसो अलिकति हामीले बेरिदियौँ भनेदेखि अँध्यारो अलिकति लाइट नपर्ने ठाउँमा चाहिँ त्यो फल कुहाउने औँसाहरूभित्र छिर्दैन र त्यो चाहिँ हामीले बालीहरू जोगाउन सक्छौँ। त्यसै गरी हामीले भान्टा रोपेको ठाउँमा छ भनेदेखि भान्टा तरकारी बालीमा रोपेको ठाउँमा फलको गवारो रोक्नको लागि चाहिँ भान्टा बालीभित्र हामीले अन्तर्बालीको रूपमा चाहिँ मकैहरू लगाउँदाखेरि राम्रो हुन्छ। अब यी लहरे बालीका मुन्टाहरू तलतिर फर्किसकेपछि उत्पादनहरू कम दिन्छ, राम्रोसँग थाँक्रोको पनि हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। र यदि हामीले वैशाखमा रोपिसकेका काँक्राका बोटहरू अब छिप्पियो, उमेर पुगिसक्यो, 90 दिन कटिसकेका बोटहरूले उत्पादनहरू कम दिन्छ, बोटमा पाउडरी मिल्ड्यू लाएर बोटहरू सबै मरिसकेको हुन्छ। तर तापक्रम चाहिँ यथावत भएको अवस्थामा हामीले त्यही बोटमा फेरि अर्को काँक्राका बोटहरू रोप्न सक्यौँ भने फेरि हामीले उत्पादन लिन सक्छौँ। हाम्रो करेसाबारीमा तरकारीहरू राम्रोसँग उत्पादन चाहिँ लिन सक्छौँ। अहिले हाम्रा करेसाबारीहरूमा बोडी लगाएको छ, सिमीहरू लगाएको छ, भेडे खुर्सानीहरू लगाएको छ। त्यसै गरी चाहिँ हामीले बेमौसमीको रूपमा काउली बन्दाहरू पनि चाहिँ लगाएका छौँ। र यसमा यतिखेरको सिजन भनेको प्रशस्त मात्रामा चाहिँ पानी बर्सात हुने सिजन भएको हुनाले हामीहरूले लगाएका तरकारी बालीहरूमा पानी जम्नु भएन, पानीले त्यसलाई नोक्सान गर्न सक्छ। राम्रोसँग चाहिँ पानीको निकासको व्यवस्थाहरू गर्नुपर्यो र रोग किराहरू नियन्त्रण गर्नको लागि चाहिँ बजारमा विभिन्न किसिमका चाहिँ विषादीहरू पनि अर्ग्यानिक विषादीहरू पाइन्छ। हाम्रो घरेलु रूपमा पनि हामीले हाम्रा लसुन, प्याज जस्तै हामीले 100 ग्राम लसुन, 100 ग्राम प्याज यदि हामीले चाहिँ ग्राइन्डरमा पिनेर 5 लिटर पानीमा मिसायौँ भने र त्यसैमा हामीले चाहिँ थोरै सरफ खरानी राखेर पनि हामीले घरेलु तरिकाले पनि किराहरू भगाउने विषादीहरूको निर्माण हामीले घरमै गर्न सक्छौँ। र यस्ता विषादीहरूको प्रयोग गरेर हामीले हाम्रा करेसाबारीमा लागेका किराहरूलाई नियन्त्रण गर्न सक्छौँ तरकारी बालीतर्फ। र तरकारी बाली अन्न बालीको दाँजोमा हामीलाई तरकारी बाली तरकारी दैनिक आवश्यकता पर्ने हुँदा र विषादी यो मुक्त तरकारीहरू आफ्नै घरमा उत्पादन गरेर खानुपर्ने आवश्यकता भएकोले हाम्रा करेसाबारीहरूमा लगाएका बोट बिरुवाहरूमा पनि हामीले घरेलु तरिकाबाट बनाएका चाहिँ रोग बास्ना आउने चिजहरू रोगनाशक विषादीको रूपमा प्रयोग गरेर रोग किराहरू नियन्त्रण गर्न सक्छौँ। र हाम्रा बालीहरू बाली नारीहरूलाई तन्दुरुस्ती बनाउन तरकारी बालीहरू भयो, थोरै भएका खाद्यान्न बालीहरू भयो, यिनीहरूलाई तन्दुरुस्ती बनाउनको लागि हाम्रा घरमा भएका चिजहरूलाई पनि हामीले बिरुवाको खानेकुराको रूपमा प्रयोग गर्न सक्छौँ। जस्तै गाईबस्तुको गौत 4 भाग पानी 1 भाग गौत मिसाएर बोट बिरुवाहरूलाई हामीले दियौँ भने बिरुवालाई थप खानेकुराको रूपमा दिन सक्छौँ। त्यसै गरी हामीले मान्छेको पिसाबहरूलाई पनि प्रयोग गर्न सक्छौँ। पिसाबमा पनि हामीले केही दिन चाहिँ गन्धमुक्त भइसकेपछि सेलाइसकेपछि केही भाँडोहरूमा राखेर हामीले त्यसलाई पनि 4 देखि 5 भाग पानी र 1 भाग पिसाब बनाएर हामी चाहिँ बोट बिरुवाहरूमा छर्न सक्छौँ। पहिला पहिला पनि के थियो त भन्दाखेरि रासायनिक मलको अभाव हुँदाखेरि यही मान्छेको मलमूत्रको लाई चाहिँ गन्धरहित बनाएर तरकारीमा मल खादको रूपमा प्रयोग गरिन्थ्यो। र हाम्रा गाउँघरहरूमा पनि राति पिसाब फेर्न बाहिर निस्किन पर्ने ठाउँहरूमा कोपराहरू भयो, त्यस्तै ठाउँ चाहिँ थापेर पनि ती कोपारामा राति फेरेका पिसाबहरू जम्मा गरेर हाम्रा तरकारीका बोटहरूमा हाल्ने चलन परापूर्वकालदेखि नै थियो। अहिले आधुनिकतासम्मै हामीले हाम्रा भएका चिजहरूलाई चाहिँ सबै चाहिँ बन्द गर्दै गयौँ। माटोमा खाद्य तत्त्वहरूको कमी हुँदै गयो अनि हामी बजारबाट रासायनिक मलहरू लगायत अन्य खाद्य तत्त्वहरू माटोमा दिन छोड्यौँ। त्यस कारणले उत्पादनहरू क्रमशः घट्दै गएको छ। यो अवस्थामा सबैले हामीले चाहिँ बोट बिरुवाहरू, करेसाबारीमा रहेका बोट बिरुवाहरूलाई बचाउन खाद्य तत्त्वहरू दिनको लागि चाहिँ भनौँ न हाम्रा घरमा भएका चिजहरूलाई पनि उपभोग गर्न सक्छौँ भन्ने यी कुराहरू यहाँहरूसम्म राख्दै आजको नमस्ते किसान कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार।